UFC 325को प्रेस कन्फरेन्स नर्मल नै थियो। यसमा मेन इभेन्टका फाइटर एलेक्जेन्डर भोल्कनास्की र डिएगो लोपेज बिचमा ट्र्यास टक भएन, म्युचुअल रेस्पेक्ट चाहिँ देखियो। एकपटक डिएगो लोपेजले पहिले गाएको सङलाई फेरि गाउन रिक्वेस्ट गरेका थिए। जे होस्, दुवैजना आफूले बेस्ट फाइट इनपुट गर्ने तर रेस्पेक्ट चाहिँ रहिरहने जस्ता कुरा गरे। ड्यान हुकर र बेनोइट सेन्ट डेनिसले फाइटमा वार पुट गर्ने भने। ड्यान हुकर चाहिँ अति नै चिल देखिएका थिए, सायद धेरै फाइट गरिसकेर नि होला। ताई तुइभासाले पनि आफू यो पाँच फाइटको लुजिङ स्ट्रिकलाई तोड्न यसमा फुल पोटेन्सियलका साथ फाइट गर्ने भने। जे होस्, यो कन्फरेन्समा त्यस्तो ब्याक एन्ड फोर्थ कन्भर्सेसन त्यति भएन। त्यस्तै इलिया टोपोरियाको कुरा गर्दा इलिया टोपोरियाले आफ्नो र एक्स वाइफको सेयरमा भएको म्यान्सन बेच्ने भनेका थिए। त्यसमा अरमान आफूले बाई गरिदिने तर आफूसँग टाइटल सटको लागि फाइट गर्नुपर्ने कन्डिसन राखेका छन्। इलिया अहिले एक्स वाइफसँग भएको डिभोर्स र पर्सनल कुराले युएफसीमा एक्टिभ हुन सकिरहेका छैनन्। म्याड्रिडमा भएको म्यान्सन उनको एक्स वाइफसँगको सेयर प्रपर्टी भएकाले बेच्न खोजिरहेका छन्। इलिया अब यो सबै झन्झटबाट फ्री भई युएफसीमा रिटर्न हुन चाहिरहेका छन्। र कोइन्सिडेन्स के छ भने लाइट वेट डिभिजनमा त्यो प्रपर्टी किन्न सक्ने कन्टेन्डर अर्मान सारुकियन बाहेक अरू कोही नै छैन अनि टाइटल सट डिजर्भ गर्ने कन्टेन्डर पनि उनै हुन्। ड्याना वाइटले अर्मानले युएफसी 322बाट पुल आउट गरेदेखि टाइटल सट दिने ढाँचा देखिँदैन। हुन त अर्मानले फन्नी तरिकाले ट्विट गरेको हुनुपर्छ, तर उनले टाइटल सट पाउन जे पनि गर्न सक्छन्। अब कुरा गरौँ वेट इन र त्यसपछिको फेसअपको बारेमा। वेट इन गर्दा मेन इभेन्टमा भएका सबै फाइटरले आफ्नो वेट क्लासमा फाइट अफिसियल बनाए, तर अर्ली प्रिलिम्स कार्डका फाइटर एरोन टाउको वेट मेजर चाहिँ कन्ट्रोभर्सियल भयो। यसमा फाइटरको वेट सुरुमा 122.5 pound अनि पछि 129 pound भएको थियो। डिसीको पनि एकचोटि यस्तै भएको थियो एन्थोनी जोसुवासँगको रिम्याचमा युएफसी 210मा। त्यसैले सबैले यसलाई वेट मिलाउनकै लागि बक्स वा टावल युज गर्ने गरेको भनेर प्रश्न उठाएका छन्। एरोन टाउको फाइट अर्ली प्रिलिम्समा थियो र क्यान्सल भइसक्यो। वेट इन कम्प्लिट पछिको मेन कार्डको फेसअपको कुरा गर्दा सबैको फेसअप जे होस् नर्मल थियो, एक्सेप्ट रफाइल फिजिभ र मार्सियो रुफीको फेसअप। मलाई लाग्छ मार्सियो रुफीले रफाइल फिजिभले जिन सिल्भालाई पोक गर्दै भिडियो बनाएकोमा रिसाएका हुनुपर्छ। जसलाई थाहा छैन उनीहरूलाई भन्दा चाहिँ जिन सिल्भाले युएफसी 324मा युएफसी बेल्ट नजिक गएर क्रिन्ज तरिकाले रोएका थिए र त्यसैको प्यारोडी रफाइल फिजिभले बनाएका थिए। फेरि जिन सिल्भा र मार्सियो रुफी दुवैजना फाइटिङ नर्डका फाइटर हुन्, सो रुफीलाई प्यारोडी मन परेन जस्तो छ। फेसअपमा दुवैले इन्टेन्स तरिकाले एकअर्कालाई पोक गरे जस्तो देखिन्थ्यो। हेरौँ अब फाइटमा के हुन्छ। सबैको फेसअप सरसर्ती यहाँ छ है।